समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रदेश र स्थानीय तहमा संविधान सम्मत ढङ्गले कर्मचारी समायोजन गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिएको हो।
सङ्घीय निजामती ऐन सेवा विधेयक, सङ्घीय निजामती सेवा विधेयक व्यवस्था गर्न सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयलाई चाहिँ हामी निर्देशन गर्छौँ।
बैठकले संसद सेवा कर्मचारी ऐन अनुसार सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारीहरूको सेवा र सुविधा सम्बन्धी माग सम्बोधन गर्न पनि सरकारलाई सचेत गराएको छ। त्यसैगरी राष्ट्रिय सरोकार तथा समन्वयन समितिले संविधान र कानुनको पालना गर्न अझै बढी जवाफदेही बन्न पनि कर्मचारीलाई निर्देशन दिएको छ।
राष्ट्र सेवा कर्मचारीहरूलाई पनि यहाँको पेसा र राष्ट्रप्रति जवाबदेहिता चाहिँ पुरा गर्नको लागि चाहिँ विशेष हामी अनुरोध गर्छौँ, किन हामी सबैको दायित्व पनि हो। राष्ट्र सेवा कर्मचारीको अझ बढी दायित्व हो। सरकारले बनाएका, संसदले बनाएका ऐन कानुन कार्यान्वयन गर्ने पाटो कर्मचारीको भावना राष्ट्र सेवा कर्मचारी नै अझ बढी जवाबदेहिता पुरा गर्नको लागि पनि आजको यो बैठकले यहाँलाई पनि अनुरोध गर्छ।
बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधान, कानुन र राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर सरकारले कर्मचारी समायोजनको कामलाई अघि बढाएको स्पष्ट पार्नुभयो। उहाँले प्रदेश र स्थानीय तहमा विकास निर्माणको काममा तीव्रता दिन सरकारले अस्थायी कर्मचारीको समेत व्यवस्था गर्नु परेको बताउनुभयो।
जनताको बीचमा सेवा प्रवाह र विकासलाई गति दिनको निम्ति हामीले संविधान त नै कर्मचारी समायोजन भएर गर्ने गरिकन व्यवस्था गरिएकोले गर्दाखेरि त्यही बाटो हामी अगाडि बढेका छौँ।
कर्मचारी समायोजन अध्यादेशमा कर्मचारीहरूले असन्तुष्टि जनाइरहेका बेला समितिले सो सम्बन्धमा सम्बन्धित पक्षसँग छलफल गरी समस्या समाधानका लागि गम्भीर हुन सरकारलाई सचेत गराएको छ।